ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि योग दर्शन समाधीपाद सूत्र 40, परमाणु परमहत्त्वान्तोऽस्य वशीकारः। यो सूत्र चित्त र बाह्य जगतका सूक्ष्म तत्त्वहरूको नियन्त्रण र वशीकरणसँग सम्बन्धित छ। यहाँ परमाणु शब्दले अति सानो, सूक्ष्म, अनन्त रूपमा विभाजित तत्त्वहरूलाई जनाउँछ। परमहत्त्वान्त भनेको ती तत्त्वहरूका गहिरा महत्त्व, तिनको अन्तिम स्वरूपका मूल कारणलाई संकेत गर्छ। वशीकारः भनेको त्यसको नियन्त्रण वा वशमा राख्ने प्रक्रिया हो। संक्षेपमा पतञ्जलि यस सूत्रमा भन्न खोजिएको छ कि चित्तलाई पूर्ण नियन्त्रणमा राख्न साधकले बाह्य र आन्तरिक सूक्ष्म तत्त्वहरूको महत्त्व बुझ्नुपर्छ। बाह्य वस्तुहरू वा भौतिक प्रभावहरू चित्तलाई विचलित गर्छ, तर तिनको मूल कारण परमाणु वा अति सूक्ष्म तत्त्व बुझेर तिनीहरूलाई वशमा राख्न सकिन्छ। यो वशीकरण साधकलाई मानसिक स्थिरता, ध्यानमा गहिराई र अन्ततः योग समाधि प्राप्त गर्न सहयोग पुर्याउँछ। यो सूत्रले योग साधनाको गहिरो विज्ञानको संकेत गर्छ। चित्तको नियन्त्रण केवल सतहमा मात्र होइन, बलियो ध्यान मार्फत सूक्ष्म तहसम्म पुगेर गर्नुपर्छ। शब्दार्थ। पतञ्जलि योग सूत्र समाधीपाद सूत्र 40 अनुसार चित्तको नियन्त्रण र योग साधनाको लक्ष्य बाह्य र आन्तरिक दुवै पक्षमा गहिरो वशीकरणमा छ। यहाँ परमाणु भन्नाले सबभन्दा सूक्ष्म, सूक्ष्मतम कण वा तत्त्व बुझाउँछ र परमहत्वले ती तत्त्वहरूको अनन्त महत्त्वमा प्रभाव जनाउँछ। अन्त शब्दले ती सूक्ष्म तत्त्वहरूको अन्तिम गहिराईसम्मको पहुँचलाई सङ्केत गर्छ भने अस्य साधकको अर्थ हो जसको ध्यान र योग अभ्यास गर्दैछ र वशीकारः भनेको ती सूक्ष्म तत्त्व र तिनका प्रभावहरूलाई आफ्नो चित्तमा नियन्त्रण गर्ने क्षमता हो। यस सूत्रको मूल सन्देश यो हो कि योग साधकले चित्तलाई स्थिर राख्न र मानसिक अशान्ति, भ्रम तथा बाह्य प्रभावहरूबाट मुक्त हुन केवल सतही नियन्त्रण पर्याप्त छैन। उनले सूक्ष्मतम तहसम्मको तत्त्वहरूको महत्त्व बुझेर तिनलाई आफ्नो मानसिक शक्ति र ध्यान मार्फत वशमा पार्नुपर्छ। यसरी परमाणु र परमहत्वसम्मको वशीकार साधकलाई पूर्ण मानसिक स्थिरता र ध्यान समाधिमा पुग्न सहयोग पुर्याउँछ। सरल अर्थ र भावार्थ। सरल अर्थ, ध्यानमा स्थित योगीले अति सूक्ष्मदेखि अति विशाल सबै वस्तुमा चित्तलाई स्थिर राख्न सक्छ र तिनलाई वशमा पार्न सक्छ। यसको गहिरो व्याख्या। यो सूत्रले ध्यानमा स्थिरताको परिणाम बताउँछ। जब योगीको चित्त पूर्ण रूपले शुद्ध र स्थिर हुन्छ, तब उसको एकाग्रता र ध्यान अति सूक्ष्म परमाणुदेखि अति विशाल परमहत्व ब्रह्माण्ड ब्रह्मसम्म कुनै पनि वस्तुमा केन्द्रित हुन सक्छ। त्यो चित्त यति शक्तिशाली हुन्छ कि सूक्ष्मतम वस्तुलाई पनि बुझ्न सक्छ, विशालतम तत्त्वलाई पनि समेट्न सक्छ। साधकको मनले अब सबैलाई वशमा ल्याउन सक्छ। ज्ञान, अनुभव र चेतनाको माध्यमबाट ध्यानमा स्थित योगीले आफ्नो चित्तलाई पूर्ण रूपले शुद्ध र स्थिर बनाएपछि उसको एकाग्रता सूक्ष्मतम तत्त्वदेखि विशालतम ब्रह्माण्डसम्म फैलिन सक्षम हुन्छ। परमाणु अर्थात् अति सूक्ष्म वस्तु र परमहत्व अर्थात् अति विशाल वा अनन्त तत्त्व दुवैमा उसको चित्त समान रूपले केन्द्रित रहन्छ। यस अवस्थामा साधकले बाह्य संसारका सूक्ष्म प्रभावहरू मात्र होइन, आन्तरिक, मनोवैज्ञानिक र आध्यात्मिक सूक्ष्मता पनि स्पष्ट रूपमा देख्न र बुझ्न सक्छ। त्यसैगरी स्थिर चित्तले ज्ञान, अनुभव र चेतनाको माध्यमबाट सबै वस्तुहरूलाई वशमा पार्न सक्ने क्षमता प्राप्त गर्छ। साधकको मन यस्तो शक्तिशाली हुन्छ कि उसले अति सूक्ष्मदेखि अति विशाल सबै घटनाहरू, तत्त्वहरू र घटनाक्रमहरूलाई नियन्त्रण, निरीक्षण र अनुभव गर्न सक्छ। यसरी ध्यानमा स्थिरता केवल मानसिक शान्ति मात्र होइन, सूक्ष्म महत्त्वपूर्ण तत्त्वहरूको गहिरो समझ र वशीकरणको मार्ग पनि खोल्छ। उदाहरणहरू र प्रेरणादायी सन्देश। पतञ्जलि योग सूत्र समाधीपाद सूत्र 40 को उदाहरणबाट बुझ्न सकिन्छ कि एक सिद्ध योगीले आफ्नो ध्यान र चित्तको बलद्वारा अति सूक्ष्मदेखि अति विशालसम्मका वस्तुहरू बुझ्न र अनुभव गर्न सक्छ। उदाहरणका लागि यस्तो योगीले परमाणु स्तरका सूक्ष्म कणहरूको गति, गुण र कार्यलाई प्रत्यक्ष रूपमा अनुभव गर्न सक्छ। उसको ध्यान ब्रह्माण्डीय शक्तिहरू, ग्रह, नक्षत्र वा ब्रह्म सत्तासँग एकाकार हुने क्षमतामा पुग्छ। यसरी साधक केवल बाह्य संसारमा सीमित छैन, उसले आफ्नो ध्यान मार्फत आन्तरिक आत्मचेतनाको गहिराई पनि पूर्ण रूपमा अनुभूति गर्न सक्छ। यस सूत्रले प्रेरणादायी सन्देश पनि दिन्छ कि जब चित्त पूर्ण रूपेण शुद्ध र स्थिर हुन्छ, तब साधक कुनै सीमामा बाँधिँदैन। ऊ चाहे सूक्ष्मतम कुरामा केन्द्रित होस्, चाहे विशालतम ब्रह्माण्डीय घटनामा आफ्नो चेतनालाई फैलाउन सक्षम हुन्छ। ध्यान अभ्यासले केवल मानसिक शान्ति मात्र होइन, साधकलाई आफ्नो चेतनालाई सीमित देहबाट भन्दा पर असीम अन्तरिक्षसम्म फैलाउने सामर्थ्य प्रदान गर्छ, जसले ज्ञान, अनुभव र आध्यात्मिक विकासका लागि मार्ग खोल्छ। आध्यात्मिक विश्लेषण। पतञ्जलि योग सूत्र समाधीपाद सूत्र 40 को आध्यात्मिक विश्लेषण गर्दा परमाणु प्रकृतिको सूक्ष्मतम मूल एकाइलाई जनाउँछ भने परमहत्व ब्रह्म वा परम सत्तासँग सम्बन्धित अनन्त महत्त्वको जब साधकको चित्त पूर्ण रूपमा शुद्ध, स्थिर र निरपेक्ष हुन्छ, तब उसले अद्वैतको अनुभव प्राप्त गर्छ, जहाँ सूक्ष्म र स्थूल आत्मा र प्रकृति, व्यक्त र ब्रह्म बीचको भिन्नता हराउँछ। यस्तो अवस्थामा प्राप्त साधकलाई ईश्वर वा ब्रह्मका गूढ रहस्यहरू बुझ्न सक्षम बनाउँछ र उसको चेतना अष्टसिद्धि, रिद्धि सिद्धि जस्ता उच्च आध्यात्मिक शक्तिहरू प्राप्त गर्न योग्य हुन्छ। यसरी सूत्रले केवल चित्तको नियन्त्रण मात्र होइन, साधकको आत्मिक उन्नति र दिव्यता प्राप्तिको मार्गलाई पनि उद्घाटित गर्दछ। निष्कर्ष। पतञ्जलि योग सूत्र समाधीपाद सूत्र 40 को निष्कर्ष अनुसार साधकको चित्त जब पूर्ण रूपमा एकाग्र, शुद्ध र स्थिर हुन्छ, तब उसले अति सूक्ष्म तत्त्वहरू परमाणुदेखि लिएर अति विशाल ब्रह्माण्डीय महत्त्वसम्म, परमहत्वसम्म आफ्नो ध्यान र चेतनामा समेट्न सक्छ। यस्तो अवस्था साधकलाई बाह्य वस्तुहरू मात्र होइन, आन्तरिक ज्ञान, अनुभव र आध्यात्मिक रहस्यहरूमा पनि वशीकरणको क्षमता दिन्छ। यसरी स्थिर चित्तले साधकलाई सीमित मानव चेतनाबाट पर असीम सृष्टि र परम सत्तासम्म पुग्ने सामर्थ्य प्रदान गर्दछ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। पतञ्जलि एक दर्श समाधीपाद सूत्र 41 अर्को भागमा। नमस्कार।